Hello, good afternoon everyone. So म चाहिँ बसिरहेको छु अनि हजुरहरू के गर्दै हुनुहुन्छ? अनि अहिले चाहिँ सबैजनाको लन्च टाइम हो नि त। अनि यो सम्झिँदै गर्दाखेरि चाहिँ मलाई के याद आयो भन्दै गर्दा सबैजनाले good afternoon, good morning, good night, good इभिनिङहरू लाउँछ नि त। अनि त्यसमा म पनि लाउँछु अनि त्यसमा कमेन्ट गर्छु, म पनि गर्छु होइन। दो यो होइन कि अब मैले चाहिँ गर्दिनँ भनेको होइन, म पनि गर्छु। तर मैले एउटा भिडियो हेर्दै थिएँ होइन साथीहरू, त्यसमा चाहिँ के एकजना मान्छेले चाहिँ यसो भनेर भन्नुहुँदै थियो कि अब आफ्नो फलोवर्सलाई कसरी ग्रोथ गर्ने होइन, पेजलाई भने नै फलोवर्स मात्रै भन्ने, फलोवर्स कसरी बढाउने भनेर भन्नुहुँदै थियो नि त। अन्त फलोवर्स कसरी बढाउने भन्दाखेरि चाहिँ अनि यो अनर्थ नसम्झिनु होला कि अफिसमा बसेर भिडियो बनाउँदैछ भनेर चाहिँ त्यो नसोच्नुहोस्। यो अहिले चाहिँ लन्च टाइम हो नि त, लन्च टाइममा त सबैको फ्री नै हुन्छ। अनि हाम्रै पनि यता स्टाफहरू लन्च गर्नु लागि जानुभएको छ। अनि म चाहिँ अहिले अलिकति त्यस्तै भएकोले गर्दा लन्च गरेको छुइनँ, अब अलिकति बिसन्चो छु नि त। अनि त्यसले गर्दा चाहिँ मैले सम्झिँदै गर्दा म स्टिल काम पनि गर्दैछु यहाँनिर। काम गर्दै गर्दाखेरि चाहिँ मैले के कुरालाई सम्झेँ भन्दाखेरि कतिजनाले गुड इभिनिङ, गुड मर्निङ सबै गर्छ, त्यो सबैजनाले गर्छ, म पनि गर्छु त्यसमा। तर एकजनाले चाहिँ के कुरालाई सिकाउँदै थियो भन्दाखेरि आफ्नो फलोवर्सलाई बढाउनुको लागि चाहिँ हामीले उनीहरूकोमा गएर जोस अब मतलब अरूकोमा गएर चाहिँ हामीले उनीहरूको प्रोफाइललाई खोलेर इन्भाइट फ्रेन्ड गरेर चाहिँ त्यहाँनिर चाहिँ गर्नु भन्दै थियो। इन्भाइट फ्रेन्ड गऱ्यो भने चाहिँ तपाईँहरूको फलोवर्स ग्रोथ हुन्छ भन्दै थियो नि त। अन्त त्यो चाहिँ हुँदैन, किनभनेदेखिको त्यो चाहिँ आफ्नो चाहिँ होइन अरूको चाहिँ गरिदिन्छ। किनभने हाम्रो थ्रु हाम्रो प्रोफाइलबाट चाहिँ अरूको चाहिँ ग्रोथ हुन्छ। मेरो साथीहरूले अब मैले चाहिँ कुनै पनि कसैको प्रोफाइलमा गएर टच गरेर चाहिँ मैले चाहिँ मेरो अकाउन्टबाट चाहिँ मैले इन्भाइट पठाएँ भने त अभियसली मेरो फ्रेन्डहरूले उहाँहरूलाई फलो गर्छ नि त। अनि त्यो मात्रै हो, तर आफ्नो तपाईँकै चाहिँ बढ्दैन, यो चाहिँ जानिराख्नुहोस् होइन। तर अब मैले कसैले गर्दैछ भनेर खुट्टा तान्नु पनि खोजेको होइन, तर अलिकति उल्टा सिकाएको जस्तो लाग्यो नि त मलाई। अब हुनु त के सम्झेर उहाँले गर्नुभयो, तर मैले चाहिँ तपाईँहरूलाई भनेको होइन, तपाईँहरूले राम्रोसँगले हेर्नुहोस्। अनि अहिले चाहिँ फेसबुकमा पुरा टिचर्सहरू निस्किएको छ होइन, अनि टिचर्सहरू भयो, एकदम ट्रेनर्सहरू निस्किनु भएको छ, यो सिकाउँछ। हो, कतिजनाले राम्रै कुरा सिकाउनुहुन्छ, तर कतिजनाले चाहिँ आफ्नो फलोवर्स मतलब आफ्नो भ्युज बढ्नुको लागि मात्रै पनि गरिरहेको हुन्छ। राम्रोसँगले बुझेर तपाईँहरूले गर्नुहोस्। कतिचोटि चाहिँ अस्ति एकजनाले भन्नुहुँदै थियो, मैले यो गरेको थिएँ, मलाई फेसबुकबाटै सिकाएर मैले यो गरेको थिएँ, तर मेरो चाहिँ के भयो भन्दै थियो भन्दाखेरि चाहिँ उसले चाहिँ मेरो चाहिँ सबै येल्लो कलरको आयो भन्दै थियो। अब हुन चाहिँ के के गरी पठाएँ मैले पनि राम्रो हेरिनँ, किनभने म अलिकति हेर्छु अनि अलिक कस्तो कस्तो लाग्यो भने म हेर्दिनँ नि त। अनि त्यही भएर उहाँहरूले त्यस्तो गरिरहनु भएको छ। अनि तपाईँहरूलाई पनि मेरोबाट एडभाइस, हेर्नुहोस्, नहेर्नु भन्दिनँ, अर्काको भिडियोहरू पनि हेर्नुहोस्, तर राम्रो अब एकदम के भन्नु प्रोफिटेबल भन्नु पनि सक्दिनँ। तपाईँलाई यदि युजफुल छ भने चाहिँ तपाईँले गर्नु सक्नुहुन्छ। यदि कसै साथीहरूलाई तपाईँले सपोर्ट गर्दै गर्दा चाहिँ गर्नु सक्नुहुन्छ, तर रङ कन्सेप्ट लिएर चाहिँ तपाईँहरूले यो उयो नगर्नुहोस् ल। तपाईँहरूलाई मेरोबाट इन्फर्मेसन भनौँ, मैले सोच्दै गर्दाखेरि चाहिँ त्यो कुरा आयो नि त। अनि यो चाहिँ भन्नुपर्छ, कतिजना चाहिँ बिचरा कन्टेन्ट क्रिएटरहरू नयाँ नयाँ छ, इभन म पनि नयाँ हो, तर अब मलाई चाहिँ मैले चाहिँ पुरानो, म चाहिँ खास गरी पुरानो हो, नहालेकोले गर्दा मात्रै म अहिले नयाँ नयाँ भनौँ न, म त्यस्तो बेसी भ्याउँदिनँ नि त। सो त्यो कारणले गर्दा चाहिँ तपाईँहरूलाई इम्पोर्टेन्ट के भन्नु इन्फर्मेसन भनौँ या त केही है, तपाईँहरूलाई दिँदैछु। तपाईँहरूले राम्रोसँगले हेर्नुहोस् ल एन्डसम्म।